यहाँ यसरी पूजा गर्दै हुनुहुन्छ।
अक्षता समर्पयामि। अक्षता समर्पयामि।
हाम फालेर, oh my God. Happy birthday to you. Hello सबैजनालाई मेरो ब्लगमा welcome छ। आज मैले धेरै पछि फेरि ब्लग बनाउँदैछु। अघि नै काम कति धेरै रोटी बेलेरहरू बनाइसकेको थिएँ क्या, अनि भ्लग गर्नु बिर्सेछु, अनि फेरि अहिले स्टार्ट गर्दैछु। अनि यहाँ बहिनीले दुध उमाल्दैछिन्। त्यहाँ चाहिँ अघि नै के अरे त्यो हामीले पुरीहरू बेलेर बनाइसकेको छौँ। यहाँ कहाँ छ त भन्नुहुन्छ भने बाबा ए यता अगाडि रुममा राखेको छ अरे। यहाँ चाहिँ आज पूजा छ क्या, सत्यनारायण पूजा छ।
नमो नमः
अनि यहाँ आन्टीले गर्दै हुनुहुन्छ। अघि बनाउनु अलिक बिर्सेछु, अनि अहिले बनाउँदैछु। यहाँ यसरी पूजा गर्दै हुनुहुन्छ। यो चाहिँ हामीले सब अघि नै बनाएको हो। यो अचार हो यो चाहिँ, अनि सब्जी चाहिँ यहाँ छ। यहाँ सेलहरू छ है, बनाना यता छ।
सोम मंगलाय या
यहाँ चाहिँ अनलाइन सिस्टम भइसकेको छ। पहिला पहिला चाहिँ बुक पढ्नुहुन्थ्यो।
सोम मंगला नमो नमः। समापयामि आसनम बटुका पानी पाद्य समापयामि। सोमङ्गलाय नमो नमः। सर्व समापयामि। सोमङ्गला वेद नित्यास समापयामि। सोम मङ्गला वेद।
अहिले चाहिँ म गाडी चढेर धरान आइसकेको छु। अहिले चाहिँ म धरान एकैचोटि आइसकेको छु। यहाँ आउने बित्तिकै पानी परेर बाटो चाहिँ यस्तो छ, हिल्दै हिल हिल्दै हिल। त्यही पनि म चाहिँ झरेर यस्तो अवस्थामा हाम फालेर, ओ my God, चिप्लो न चिप्लो खुट्टा त सब हिलो टाँसिएर खत्तम भयो। आधा बाटो आइसकेको छौँ, आधा बाटो अहिले हामी। दिदी त्यहाँ जुत्ता पुस्दै हुनुहुन्छ पुरै। नमस्कार, ओ सलाम वालेकुम। ए फपा, के पकाउनु भएको? फपा के बनाउनु भएको? ए फपा कानै सुन्नुहुन्न यहाँबाट बोलेको। यहाँ हाम्रो देमारको घर, अस्ति पूजा खाएकै ठाउँमा आइसकेको छु म फेरि पनि। म अब बर्थडे गर्ल यहाँभित्र हुनुहुन्छ, के गर्दै हुनुहुँदो रहेछ हेरौँ है त। यहाँ हुनुहुन्छ बर्थडे गर्ल चाहिँ। हेलो, ह्याप्पी बर्थडे मुमा, thank you भन्नु न।
Thank you गर्नु जान्दिनँ।
बर्थडे गर्ल, बर्थडेको यहाँ पुरा मासु कटिङ हुँदैछ यहाँ।
त्यही 14 गते चाहिँ 14 गतेबाट चाहिँ लगभग आमा अब 83 सकेर 84।
बर्थडे गर्लको छोरी। यहाँ हामीले बर्थडेको डेकोरेसन यति गरिसकेको छौँ। यहाँ नानाले यस्तो बनायो, म बेलुन फुक्दैछु।
कसरी चाहिँ डेकोरेसन गर्न पनि दिमागै चाहिन्छ है, नत्र त यो बेलुन बेच्न हिँडे जस्तो पो देखिँदो रहेछ।
फेरि नै मान्दैन त क्यामेरा पक्रेर फुलाउनु।
पुगिसकेको अब त्यो पड्काउन आँट्यो त्यो।
सकै यसरी बेलुन फुलाएर यति सब बनाइसकेको छौँ हामीले। अब डेकोरेट गर्दैछौँ। हाम्रो मेहनतको फल यतिको बनाइसकेको छौँ हामीले। अलिक यो डेन्टिङ पेन्टिङ भन्ने चिज आउँदैन कि, त्यही भएर यस्तो यस्तो खालको छ कि। अब यहाँ बर्थडेको लागि रेडी।
उयो भित्रै
ए नानी यहाँ ओइ
बर्थडे गर्ल आज एकदमै खुसी हुनुहुन्छ।
फेरि सर बस्ने जमाना आउँछ नि बाबाको त, त्यहाँदेखि फेरि ममा खोज्नु जान्छु।
यहाँ बर्थडे केक काट्न आँट्नु भएको छ।
यो बाल्नु
बसौँ न यहाँ।
बाल्नु लु।
दिना हुँदैन।
सलाई छैन सलाई।
त्यहाँ के गर्नुपर्छ? होइन, कसले मार्यो?
त्यस्तो।
ए।
फुपाले बाल्नु हुँदैन, ममा हातै लाग्यो।
यो मलाई यहाँ देखाएन नि हौ, मलाई चाहिँ यहाँ देखाउनु
हलुङ गरी बाल।
यहाँ भिडियो नबनाउनु है, मैले बाल्दा चाहिँ
रिसाइसक्नु भयो हाम्रो देवा।
के हुन्न?
Happy birthday
हल्लाउन।
अब उनको अरूलाई मिची हो गर्दा हुन्छ।
to you, happy
होइन होइन, त्यो फेरि
बाल्नु
birthday to you.
सरर आउँछ माथि। सिधा सिधा गर्नु, सिधा सिधा।
उनको कमा बाल्छु कि उनको अरूले जोडे म होला।
होइन, यिनी बराबरी बाल्नु नि, बराबरी दिने
त्यहाँ माथि बाल माथि।
सरर सिधा आउँछ क्या डेडी, यता आउँछ अनि।
हो हो।
यसो यसो गर्नु बलेको छैन।
हौ, यिनीहरूले बोल्दैन त।
ओसेरै क्या।
दिने बाल्न
त्यो
त्यो लाइटर गइसक्यो कि?
अन्त मेरो हातमा त बोलाउ।
यहाँ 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 गर्नु न, यहाँ।
त्यहाँ गरौँ न।
दुईतिर यसरी, हो त्यसरी।
अनि जिरो म छोडिदिएँ।
फेरि अलग गरेर तल मर्छ सबै अलग गर।
अब घुमाउनु। ओ, happy birthday to you, happy birthday to बर्थडे मनाइसक्नुभयो।
आशीर्वाद पाइरहँ। भागसहित सधैँ सधैँ एकदम आयु एकदम
यतिजना छौँ यहाँ, फोपा पनि हुनुहुन्छ।
सुस्वास्थ्य, दीर्घायु।
आन्टीको कोसेली अरे यो। लु काट्नु। चम्ची चाहिँ यो पसलेले दिएन रहेछ, त्यही भएर चाहिँ ए चक्कु चाहिँ, चम्ची भने चक्कु चाहिँ दिनु बिर्स्यो अरे क्या। यो मेरो गिफ्ट मुमालाई एकदम स्पेसल। ह्याप्पी बर्थडे मुमा, thank you so much भन्नु न।
Thank you so much.
हाम्रो 84 इयर्सको है। यहाँ मैले स्पेसल गिफ्ट अनि यो चाहिँ मैले बुनेको मुमालाई यो पनि गिफ्ट।
Thank you.
उता पास गर्नु।
अब हामी बर्थडे केक खानु बिजी भयौँ ल अब चाहिँ।
ओके।
ल है, हेर्न।
बिचरा फुपा, फुपा।
उहाँ चाहिँ जेठी छोरी।
हजुर।
उहाँ जेठा ज्वाइँ, उहाँ चाहिँ बर्थडे गर्लको बहिनी, कान्छी बुइनी।
बहिनी। कान्छी नेचो।
अनि नेछो उहाँ हाम्रो
आमा।
धन्यवाद, धन्यवाद।
अनि मोबाइललाई चाहिँ किन हातमा मात्र दिएको?
ए, ममाले दिइहाल्नु ममा।
आन्टी।
यता हुनुहुन्छ बर्थडे गर्लको भान्जी।
भान्जी, एकलौटी भान्जी।
भान्जी, अन्तरी भान्जी हो कि एकलौटी भान्जी। ल, मेरो पनि आयो आयो। यता म नातिनी।
मेरो पनि आइसक्यो केक। अब खाने। अब चाहिँ हामी खाना खानु गएको। मुमालाई चाहिँ यसरी पक्रेर खाना खानु जानुपर्ने हुन्छ। मुमा र म चाहिँ यसरी हामी मुमा र म चाहिँ जाँदैछौँ किचनतिर, गएर चाहिँ खाना खानुपर्ने हुन्छ। चप्पल खै यहाँ यो। अब चप्पल लगाएर निस्क्यौँ ल हामी। ल लाउनु, ढोका म थुन्छु हौ, छोड्नु न, चप्पल लाउनु ल। देमा।
सक्दिनँ।
यहाँ खाना सुरु भइसकेको छ। हामी भर्खर आउँदैछौँ। फोपाले मुमालाई नपर्खी खानु थालिसक्नु।
सबै त्यस्तै लाउनु।
म यस्तै लाउँछु। यहाँ बियर पाएर फोपा खुसीको साथ पिउँदै हुनुहुन्छ।
ल्याइदिएर खुसी।
यहाँ मैले एक कार्टुन बियर ल्याइदिएको थिएँ, फोपा पनि खुसी। खुसी होइन फोपा? खुसी। लु खानु त। बर्थडे गर्लले कस्तो छ भन्नु न। फोपा, कस्तो छ?
एकदम राम्रो छ।
मिठो?
मिठो लेमलेम।
फर्स्ट बाइट खाएँ ल। यो चाहिँ पुलाउ अनि यो कालो बङ्गुरको सुँगुर, कालो बङ्गुरको सुँगुर खाएँ ल।
मजा छ नि त।
मिठो आयो। कस्तो छ देपा?
एकदम very sweet, nice also.
My God.
Thank you so much.
तलतिर पनि हुनुहुन्छ है। खाना खाएर हामीले यहाँ भाँडा पनि माझिसक्यौँ हो। उहाँहरूको गफ अझै सकिएको छैन। उफ, देमा आफ्नो मोबाइलमा व्यस्त छिन्। बाल फरार यतातिरको गफ सुन्ने यत्तिको चाहिँ हुनु पर्यो।
गाह्रो छ त्यसले गर्दाखेरि।